यदि होइन तपाईँलाई यदि सपोज IT फिल्डमा काम गर्ने भए चाहिँ के के कुरामा चाहिँ प्रिपेयर हुनुपर्छ होइन, के के सुरुमा चाहिँ हामीले सुरुमा चाहिँ कन्सिडर गरेर अगाडि बढ्नुपर्छ त होइन, के के स्किल्सहरूमा ध्यान दिनुपर्छ, त्यसको बारेमा सानो भनिदिनुहोस् न।
यदि तपाईँ जापानमा हुनुहुन्छ र चाहिँ जापानमा अब दाइगाकु अथवा सेनमन आइटिकेको कुनै पनि सब्जेक्ट पढिराख्नु भएको छ भने लगभग तपाईँलाई चाहिँ अब आइटीको चाहिँ लगभग थोरै भने ब्याकग्राउन्ड चाहिँ आउँछ होइन। जस्तो तपाईँ एज अ IT engineer नै काम गर्ने हो जापानमा हो भने चाहिँ सबभन्दा फर्स्ट चाहिने भनेकै अब निहोङ्गो नोरोकु हो होइन। निहोङ्गो नोरोकु चाहिँ सुकुनाक्तोमो भनेको एटलिस्ट N2सम्म चाहिँ हुनुपर्छ र N1सम्म भयो भने एकदमै राम्रो, किनभने अब त्यही अनुसारको चाहिँ के भन्छ खाइवा, त्यही अनुसारको चाहिँ काकियोमी पनि हुनु पऱ्यो होइन। त्यो पछि लगभग त्यो चाहिँ किन आवश्यक छ भन्दा चाहिँ जस्तै अब क्युजिनहरू हुन्छ नि, क्युजिनहरू अनि थुप्रै रिक्रुटिङ साइटहरू हुन्छ जापानमा काम खोज्नको लागि एज IT engineer पनि। त्यो क्युजिन साइटहरूमा भएको क्युजिनहरूलाई चाहिँ रिकाइ गर्न होइन, अथवा चाहिँ मेन्सेचोहरूमा चाहिँ मेन्सेचो पनि अब थुप्रै दाङखाइहरू हुन्छ होइन, इक्खाइ निक्खाइ भन्ने हुन्छ साथै हुन्छ। त्यो जति त्यो लेभलहरू इक्खाइ निक्खाइ दाङखाइ हुँदै जान्छ त्यति नै अब ठुल्ठुलो मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ नि त। त्यही भएर त्यही अनुसारको चाहिँ रिकाइ गर्ने चाहिँ आफूसँग चाहिँ के भन्छ नौरुको चाहिँ हुनु पऱ्यो मेन त्यो। अनि अर्को कुरा यति भइसकेपछि अर्को भनेको अब आइटीको स्किल्सहरू होइन, एकदमै खत्रै हुनुपर्छ भन्ने छैन होइन, किनभने जापान यस्तो ठाउँ हो जहाँ मिकेकनलाई पनि चान्स दिने ठाउँ हो कि यो होइन। तपाईँसँग चाहिँ नियमको नौरुको छ भने मिकेकेनकारा पनि आफ्नो चाहिँ जर्नी स्टार्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब IT भन्ने बित्तिकै अब थुप्रै सेक्टरहरू हुन्छ। अब हामी चाहिँ वेब डेभलपमेन्टकै कुरा गर्ने हो भने चाहिँ अब फ्रन्ट इन्ड ब्याक इन्ड, अब यसरी फ्रन्ट इन्ड ब्याक इन्ड भन्दा चाहिँ कसैलाई चाहिँ अब के होला यो टर्म भन्ने हुनसक्छ होइन। अब नर्मल्ली बुझ्नेहरूलाई त ठिकै छ। फ्रन्ट इन्डमा चाहिँ अब नर्मल्ली सबैलाई थाहा भएको कुरा होइन, पहिल्यैदेखि नै जस्तै गाक्कोहरूमा पनि लगभग त्यो कुराहरू चाहिँ लगभग इन्ट्रोड्युस गराइसकेको हुन्छ, जस्तै एचटिएमएलहरू, सिएसएसहरू होइन, त्यसपछि जाभास्क्रिप्टको कुराहरू, लगभग यति कुराहरू तपाईँले चाहिँ अब सेल्फ पढ्नुभयो अथवा गाक्कोको नलेजलाई पनि बेस बनाएर आफै रिसर्च गर्ने, युट्युबहरू अथवा चाहिँ त्यस्तो अनलाइनमा पनि पढ्न पाउने चाहिँ थुप्रै साइटहरू छ, त्यो कुराहरूलाई चाहिँ फलो गर्दै अनि युट्युबमा भएको प्रोजेक्टहरूलाई पनि आफूले हेर्दै बनाउँदै सुरुमा होइन, त्यसपछि चाहिँ आफैले कुनै एउटा डेमो डमी प्रोजेक्टहरू बनाउने, यस्तो गर्दै प्र्याक्टिस गर्दै जानुभयो भने लगभग एउटा सर्टेन टाइममा चाहिँ बेसिक स्किल्स चाहिँ तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ होइन। त्यो भइसकेपछि लगभग त्यति भइसकेपछि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, किनभने त्यतिको लेभलले पनि लगभग छिर्न चाहिँ पाउन सकिन्छ क्या। त्यो स्किल्स त त्यति नै भयो। र त्यसपछि चाहिँ त्यही भनेर मैले मेसेजको कुराहरू होइन, मेसेज पनि एकदमै ल्याङ्ग्वेज धेरै जानेर फुकुओकाको भएको मान्छेहरूको टन्नै भेट्न सक्नुहुन्छ होइन। त्यही भएर अब कसरी बोल्ने, कस्तो कस्तो क्वेसन्सहरू चाहिँ हुन्छ, जस्तै अब मेसेजमा पनि आइटिकेको कुराहरू, अब एचटिएमएल सिएसएस जेएस तपाईँले जान्नुभएको छ भने त्यहीसँग सम्बन्धित पनि केही कुराहरू चाहिँ सोध्छ नि त, त्यो बेलामा पनि कोताही गर्न सक्नु पऱ्यो आफूले होइन। त्यही कुराहरू आफू चाहिँ प्रिपेयर हुनु पऱ्यो भन्ने कुरा चाहिँ हो। र त्यसपछि जस्तै अब अरू सेक्टरहरू पनि छ, अब फ्रन्टमा चाहिँ लगभग त्यति जानेर अनि अब फ्रन्टको चाहिँ बेस भनेको त्यही नै हो होइन, एचटिएमएल सिएसएस जेएस। र आजभोलि अब सिएसएसको फ्रेमवर्कहरू, अब जेएसको चाहिँ फ्रेमवर्क लाइब्रेरीहरू को बारेमा पनि जान्नुपर्ने अहिले चाहिँ के छ भन्दा चाहिँ टाइम नै छ, किनभने अब आजकल धेरै कम्पनीहरूमा अब सिएसएसको स्क्र्याचबाट चाहिँ कसैले पनि गर्दैन होइन, अब डेभलपमेन्ट छिटो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पछि आफू त्यो एचटिएमएल सिएसएस जेएसमा चाहिँ युज टु भइसकेपछि अब सिएसएसको फ्रेमवर्कहरू छ नि त, अब टन्नै अब बुटस्ट्र्यापहरू होइन, अब त्यसपछि थुप्रै छ फ्रेमवर्कहरू। अब आफूलाई चाहिँ आफू चाहिँ कुनमा चाहिँ अब राम्रो हुने होइन, अब धेरै सिक्छु भनेर पनि हुँदैन होइन, अब एउटामा चाहिँ राम्रो बन्ने आफू। त्यसपछि अब जाभास्क्रिप्टको त अब तपाईँलाई थाहै छ, अब लाइब्रेरीहरू अहिले चाहिँ होइन, अब मेटा फ्रेमवर्कहरू पनि छ, नेक्स्ट जेएसको कुराहरू होइन, रियाक्टको कुराहरू, सबै कुराहरू जान्नु पर्यो भन्ने छैन। आफूले चाहिँ सर्टेन बेसिक ज्ञान लिएर चाहिँ छिर्दा हुन्छ, अरू भनेको बेसिक सिक्दै जाने हो आफूले होइन, काम गर्दै सिक्दै जाने। अब सबै म चाहिँ सिकेर भ्याउँछु, अब रेडी हुन्छु अनि सबै जान्ने हुन्छ अनि बल्ल म कम्पनी एप्लाई गर्छु भन्नु सोच चाहिँ अलिकति गलत हो होइन, किनभने त्यो सबै जानेर सिकेर गर्दासम्म त अब धेरै नै टाइम लाग्छ होइन। अभियसली अब जति पढ्दै गएर बिर्सिने पनि कुराहरू हुन्छ, त्यही भएर चाहिँ बेसिक स्किल्स गेन गरेर कम्पनीहरू चाहिँ एप्लाई गर्दा हुन्छ। आफ्नो रिज्युमीहरू होइन, रिक्सहरू अथवा चाहिँ त्यसलाई चाहिँ अब राम्रोसँग कसरी हुन्छ मेन्सेचुमा चाहिँ बोलाउन सक्ने खालको त्यो चाहिँ मिलाएर गयो भने चाहिँ जस्ट तपाईँहरूको चाहिँ IT फिल्डमा काम गर्ने चाहिँ सपना चाहिँ खेर चाहिँ जाँदैन जस्तो लाग्छ मलाई।
फ्रन्ट इन्डमा चाहिँ अरू तपाईँले चाहिँ के केमा काम गर्नुभयो त? मेन ल्याङ्ग्वेजहरू हुन्छ नि त, फर इक्जाम्पल रियाक्टहरू हुन्छ, भ्यूमा हुन्छ होइन। अब स्टार्टिङदेखि अहिलेसम्मको एक्सपिरियन्स अनुसार चाहिँ अहिलेसम्म धेरै युज भएको प्रोजेक्टहरूमा चाहिँ धेरै युज भएको ल्याङ्ग्वेजहरू चाहिँ के, अब न्यू कमर्सहरूले चाहिँ होइन यो ल्याङ्ग्वेजहरू चाहिँ अहिलेदेखि नै पढ्न थाल्यो भने होइन फ्युचरमा चाहिँ एकदमै हेल्पफुल हुने खालको हुन्छ नि त त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, तपाईँ चाहिँ त्यसमा कसरी भन्नुहुन्छ?
अब सुरुमा त मैले अघि भनिसकेको छु होइन, अब HTML CSS JS main वेबको चाहिँ त्यो के भन्दा चाहिँ जरो नै हो होइन। अब HTML CSS बिना त कुनै साइट मार्कअप ल्याङ्ग्वेज हो होइन। त्यो जानिसकेपछि अब आफूलाई चाहिँ अलिकति स्किल अप गर्ने होइन, अलिकति बढी चाहिँ अब स्यालेरी चाहियो भन्ने कुराहरू तपाईँलाई चाहिँ त्यस्तो आउँछ भने अब के भन्छ डेफिनेटली चाहिँ स्किल अप गर्नै पर्छ होइन। अब बेसिक कुरा त आजभोलि जसले पनि जाने हुन्छ। अब अहिलेको मेन एकदम डिमान्डिङ भनेको जता पनि कहिले पनि पुरानो नहुने भनेको रियाक्ट होइन। रियाक्टको बारेमा चाहिँ जान्नै पऱ्यो, किनभने अब नर्मल्ली अब HTML CSS JSले पनि साइट बन्छ भन्ने कुराहरू पनि आउन सक्छ, तर धेरै कम्पनीहरूले चाहिँ आजकल चाहिँ के भन्छ त्यो लाइब्रेरी होइन रियाक्टलाई चाहिँ युज गरेको हुन्छ। रियाक्टको बारेमा चाहिँ जान्न आवश्यक छ होइन। अब कसरी काम गर्छ रियाक्टले, अब सबै त्यो चाहिँ बिस्तारै आफूले सेल्फ सिक्ने कुरा हो। रियाक्ट पछि अब अर्को नेक्स्ट JS भन्ने पनि छ होइन। अब कतिपय प्रोजेक्टहरूमा आजभोलि अब नेक्स्ट JS use हुन्छ होइन। अब रियाक्ट जानिसकेपछि नेक्स्ट JS जान त्यति टाइम लाग्दैन होइन। धेरै प्रोजेक्टहरूमा आजकल रियाक्ट भन्दा नि नेक्स्ट JS बढी युज हुन्छ, किनभने मेटा फ्रेमवर्क हो नि त रियाक्टको, त्यही भएर प्रडक्सनहरूमा चाहिँ युज हुन्छ। र CSSको कुरा गर्ने हो भने चाहिँ अब एकदमै पपुलर चाहिँ अब बुटस्ट्र्याप र आजभोलिको फर्स्ट एकदमै पपुलर मा आएको भनेको चाहिँ टेलविन्ड CSS भन्नुपर्छ होइन। अब टेलविन्ड CSS जान्नको लागि पनि अब कोर CSS त जान्नै पऱ्यो नि त। त्यही भएर चाहिँ त्यो कुराहरू जाने भने चाहिँ जस आफूले चाहे जस्तो स्यालेरी रेज पनि गर्न सकियो। र अर्को कुरा भनेको अब ब्याकएन्डतिर जाने हो होइन। अब यति म फ्रन्ट इन्ड गर्छु त्यसपछि सुगु ब्याकएन्डतिर जान्छु भन्ने त्यस्तो छ भने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज समात्नु पर्ने हुन्छ। यदि तपाईँ JSको लाइन हो भने चाहिँ नोड JSतिर जान सक्नुहुन्छ होइन, अथवा चाहिँ अब एक्सप्रेस JSतिर जाँदा हुन्छ। यदि तपाईँ चाहिँ अरू नै छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्छु, जस्तै चाहिँ अब PHPको कुरा छ होइन, जाभा छ, थुप्रै ल्याङ्ग्वेजहरू छ। त जापानमा हुनुहुन्छ भने जाभा नै सिक्नु भन्छु म बेस्ट, किनभने धेरै प्रोजेक्टहरूमा धेरै कम्पनीहरूले चाहिँ जाभा नै के भन्छ भन्दा प्रिफर गर्छ होइन। जाभा जान्नुभयो भने के सिकी जाभाको चाहिँ के सिकी लिएर चाहिँ तपाईँ कम्पनीहरूमा चाहिँ छिर्न पाउनुहुन्छ, किनभने जाभा जान्नुभयो भने, किनभने जाभालाई चाहिँ बढी नै प्रायोरिटी दिन्छ यिनीहरूले। त्यति नै हो।
अनि जाभा पढिसकेपछि त अब जाभाको पनि फ्रेमवर्कहरू हुन्छ नि त, अब कम्पनीहरूले युज गर्ने फ्रेमवर्कहरू बारेमा चाहिँ के कुन फ्रेमवर्क पढ्दा चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ?
अब कोर जाभामा बनेका प्रोजेक्टहरू पनि बढी नै हुन्छ जापानमा। र आजभोलि चाहिँ वेब केतिर जाने हो भने अब मोस्ट पपुलर भनेको स्प्रिङ फ्रेमवर्क छ अहिले। अब पुरानो स्ट्रट्सहरू पनि छ, तर धेरै पुरानो प्रोजेक्टमा युज हुन्छ। तर त्योभन्दा पनि अब स्प्रिङ फ्रेमवर्क नै अहिलेको एकदमै बढी पपुलर छ, स्प्रिङ फ्रेमवर्क। अनि त्यसपछि स्प्रिङ बुटहरू, त्यो कुराहरूको चाहिँ ज्ञान भयो भने जस गाह्रो चाहिँ हुँदैन।
तपाईँले अहिलेसम्म फर्स्ट प्रोजेक्ट गर्नुभएको थियो नि होइन, त्यसको बारेमा अलिक सानो भनिदिनु न, कतिको गाह्रो भयो फर्स्ट प्रोजेक्ट गर्दाखेरि होइन, के के फ्रेमवर्कहरू युज भयो होइन, तपाईँलाई केही छ याद यसो सेयर गरिदिनु त।
फर्स्ट प्रोजेक्टमा चाहिँ मैले चाहिँ ANA जापानको यो
एयरलाइन्स
एयरलाइन्स भनौँ न, ANAमा चाहिँ गरेको थिएँ। ANAमा चाहिँ म एज अ फ्रन्ट र ब्याक दुइटा गरेको थिएँ। र ANAमा चाहिँ मैले थुप्रै गामेनहरू साक्षी गरेर बनाएर अनि त्यसलाई चाहिँ फङ्सन किन थप्ने काम पनि गरेको थिएँ। जस्तै यो टिकट जुन काटेको मान्छे हुन्छ नि, र उनीहरू सँगसँगै सँगै भने एकैचोटि टिकट काट्दाको चाहिँ थुप्रै मान्छेहरूको जिउहोहरू होइन, अब थुप्रै किनोहरू थिए। नर्मल्ली चाहिँ फ्रन्टमा चाहिँ भएर चाहिँ गामेन साक्षी गरेर त्यसलाई चाहिँ किनोसम्म गर्ने काम चाहिँ गरेको थिएँ। र त्यसमा चाहिँ मेरो युज भएको चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नुपर्दा अब फ्रन्टमा चाहिँ एकदमै HTML CSS त भन्नाले त्यति लेटेस्ट टेक्नोलोजी युज भएको थिएन, एकदमै पुरानो टेक्नोलोजी थियो HTML CSS र JS पनि थियो र अनि हाम्रो जेक्वेरी पनि युज भएको थियो। अनि अर्को भन्दा चाहिँ अब कम्युनिकेसन कोडको फ्यामिलीको लागि चाहिँ गिटल्याबहरू चाहिँ युज भएको थियो। त्यसपछि नेक्स्ट ब्याकएन्डको कुरा गर्ने हो भने जाभा र जाभाको स्प्रिङ फ्रेमवर्क र जस्तै यो अर्को जाभाको लागि चाहिँ यो के भन्छ टेम्प्लेट इन्जिन अनि अर्को JSP पनि युज भएको थियो।
JSP पनि एकदमै इम्पोर्टेन्ट होइन। मैले पनि मेरो
JSP जापानको कन्डिसन भन्नुपर्दा जाभा के भन्छ लिएर अब वेब केतिर जानको लागि वेब एप बनाउनको लागि चाहिँ JSP चाहिँ जान आवश्यक छ। र JSP आजभोलि त थाइमलिफहरू पनि आएको छ, तर धेरै पुरानो प्रोजेक्टहरूमा अहिले पनि JSPहरू चाहिँ युज हुन्छ।
त्यो पनि जापानको लगभग प्रोजेक्टहरू त पुरानै हुन्छ नि होइन। मैले पनि फर्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ होइन
जापान एट अ ग्लान्स हेर्दा चाहिँ धेरै अगाडि गएको छ, टेक्नोलोजीमा धेरै अगाडि गएको जस्तो देखिन्छ भने, तर त्यो धेरै अगाडि गएको देखिन्छ, तर त्यो नयाँ नयाँ टेक्नोलोजीहरू थपिँदै गएर आएको हुन्छ। तर त्यो बनाउने जुन हुन्छ नि त्यो अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यो भनेको चाहिँ पुरानो नै हुन्छ कि पुरानोमै बसेर यिनीहरूले चाहिँ नयाँ नयाँ टेक्स्ट
हुन्छ मेन भनेको लजिक बिल्डिङतिर चाहिँ एकदमै दिमाग लगाउनु पऱ्यो नि त।
हो
प्र्याक्टिस भनेको एकदमै मेन हुनु भयो नि त। धेरैले सोधिरहेको हुन्छ नि त, अब आइरह नै छैन कि दिमागमा, बेसिकसम्म चाहिँ आइरहेको हुन्छ होइन, तर स्टार्टिङ गर्नु आइरह नै हुँदैन कि लजिकै बिल्डिङ गर्न सकिरहेको छैन। त्यसलाई तपाईँले कसरी के गर्दा चाहिँ लजिक बिल्डिङ हुन्छ होइन, प्रब्लम सल्भिङ स्किल्सहरू बढ्छ त के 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 जस्तो लाग्छ तपाईँको विचारमा? सानो
त्यो यस्तो हुन्छ। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू लगभग लगभग धेरै कुराहरू सिमिलर हुन्छ, अनि त्यसको मेन कोर हुन्छ नि बेसिक कुराहरू फन्डामेन्टलहरू चाहिँ लिएर अनि कुनै युट्युबमा चाहिँ डमी प्रोजेक्ट चाहिँ हेर्ने। अब आजभोलि त प्रोजेक्टै फुल बनाइदिएको चाहिँ ट्युटोरियलहरू हुन्छ युट्युबमा होइन। अनि धेरै धेरै प्रोजेक्टहरू हेरेर पनि अलि हुँदैन कि त्यो फ्रुटफुल हुँदैन। त्यही भएर एउटा प्रोजेक्ट पिकअप गर्ने अनि त्यसलाई चाहिँ राम्रोसँग हेर्ने, नआत्तिकन टाइम दिएर हेर्ने होइन। अनि सुरुमा त हेरेरै बनाउने होइन, उसले कसरी बनाएको छ, कसरी युज गरिरहेको छ, कसरी प्रोजेक्टलाई मेन्टेन गरिरहेको छ होइन, त्यो कुराहरू चाहिँ कसरी लेखिरहेछ भनौँ न, के के टुल्सहरू युज गरिरहेछ, कति बेला कसरी त्यो एउटा के भन्छ वर्क फ्लोहरू भनौँ न, त्यो पनि सिकिसकेपछि नर्मली पढेर बेसिक कुरा जानेर अब के बनाउन स्टार्ट गऱ्यो भने केही नै आउँदैन कि लाइक के के युज गर्ने कसरी बनाउनु भन्नु त हो। त्यसको लागि चाहिँ अरूले बनाएको कुरा होइन हेरेर अनि त्यो जानिसकेपछि आफूले चाहिँ अब आफ्नो सोलो प्रोजेक्टहरू चाहिँ बनाउन स्टार्ट गर्ने क्या। लाइक त्यो भयो भने सुरुमा तपाईँलाई बनाउनु त आउँदैन होइन, तर बनाउनु नआइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दा चाहिँ पक्कै पनि खोज्नुहुन्छ नि त, कसरी गर्ने कसरी बनाउने भन्ने हो। त्यो जब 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 तपाईँले त्यो खोज्न थाल्नुहुन्छ नि तब तपाईँको स्टार्ट भयो क्या लाइक तपाईँको त्यो कसरी यो प्रब्लम सल्भ गर्ने, कसरी के कुरा खोज्ने होइन, कुन किवर्डले खोज्दो रहेछ होइन, कति कुराहरू त तपाईँले सोचिसकेको हुनुहुन्छ र त्यो कुरा अरू कसैले गरिसकेको हुन्छ क्या लाइक तिनीहरूको रिफरेन्स लिएर चाहिँ होइन कसरी बनाउने गर्ने भन्ने कुरा चाहिँ त्यसरी चाहिँ सिक्न सकिन्छ कि खास। अब नर्मली फन्डामेन्टल पढेर डाइरेक्ट म प्रोजेक्ट बनाउँछु यो गराउने स्टार्ट गर्छु भन्नुभयो भने तपाईँलाई चाहिँ गाह्रो त गाह्रै पर्छ। हामीलाई पनि त्यस्तै भएको खास है।
IT कतिको स्ट्रेस छ त त्यसो भए?
स्ट्रेसको कुरा गर्ने हो भने छ,
अनि कति घन्टा पढ्नुभयो रातभरि? हुन्छ नि त कहिलेकाहीँ त राति 2-3 बजीसम्म नै बसेर पढ्नु परिरहेको हुन्छ नि त, अब कोडहरू मिलिरहेको हुँदैन, एरर बक्सहरू आइरहेको हुन्छ होइन।
त्यो एउटा भन्छ नि सेक्रिन भन्ने कुरा, आफ्नो तान्तो आफ्नो जुन गोमन हुन्छ नि त्यो तान्तो लिइसकेपछि त्यसलाई चाहिँ त्यसलाई नभ्याउँदासम्म एक किसिमको अब के हुन्छ स्ट्रेसै हुन्छ नि, किनभने यहाँ किगेन हुन्छ होइन, सिमकेरी हुन्छ, लाइक यति यो समस्या भ्याउने भन्ने कुरा हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ यसो सोच्दा चाहिँ अब आफूले कसरी चाहिँ भ्याउनै पऱ्यो कि त्यसलाई लाइक अब सावधान गरेर हुन्छ कि होइन, सिरावे गरेर हुन्छ कि लाइक हो त्यो कुराहरू गर्नको लागि चाहिँ टाइम लाग्छ नि त।
आइटीमा चाहिँ अब मेन भनेको त्यही हो, अब भोकाबुलरीहरू धेरै जान्नुपर्छ नि त, IT सम्बन्धी टाङ्गोहरू हुन्छ नि त, अब आइटीमा युज हुने शब्दहरू धेरै हुन्छ नि त होइन। N2 पढेर पनि काम हुँदैन नि त त्यसो के अरे आइटीको लागि त मेन भनेको यसमा युज हुने शब्दहरू धेरै हुन्छ क्या। त्यो चाहिँ मैले लिङ्कमा राखेको छु होइन, बायोमा जानुहोस् होइन, त्यहाँ गएर क्लिक गरेर डाउनलोड गर्नुहोस् होइन, र पढ्न थालिहाल्नुहोस्। र के के यो शब्दहरू युज हुँदो रहेछ भनेर 555वटा वर्डहरू हुन्छ, त्यो चाहिँ घोकेर रटान हानिदिनुहोस्, पछि तपाईँलाई काम लाग्छ।
त्यो हाम्रो सुरजले राखेको छ त्यो भोकाबुलरीमा लगभग तपाईँ नर्मली गुगलमा गएर पनि केन्साको गर्नुभयो भने लगभग लगभग त्यही त्यही शब्दहरू नै हो कि त्यही ताङ्गोहरू नै हो होइन।
के छ?
जहाँ पनि जसले पनि लगभग त्यही ताङ्गोहरू चाहिँ राखेको हुन्छ होइन, किनभने एउटै कुरा हो नि त। अब आइटीको टर्म्सहरू होइन, कोतोबाहरू भयो होइन, लगभग तपाईँले चाहिँ नर्मली N2 चाहिँ N2सम्मको लेभल भएर सबै त्यहाँ हाम्रो यो आइटिकेमा हुने चाहिँ कोतोबा ताङ्गोहरू चाहिँ होइन त्यहाँ हुन्छ भन्ने छैन नि त होइन, कति कुराहरू हुँदैन, किनभने त्यो सेक्टरै फरक छ नि त होइन, दुनियाँ नै फरक छ। भनेपछि तपाईँले त्यो टर्म्सहरू मात्रै जान्नुभयो भने जस त्यो काम गर्ने बेलामा होइन, जस्तै आइटीको चाहिँ काम गर्ने बेलामा जस तपाईँलाई चाहिँ वर्क फ्लो थाहा हुन्छ कि ए यसले यस्तो भनेको भन्ने कुराहरू चाहिँ होइन, कोतोबाको रिकाइ भयो भने धेरै कुरा बुझिन्छ नि त।
हामीले स्टार्टिङ
त्यही भएर त्यसलाई चाहिँ एकदम जेत्तै भने जेत्तै नभने खाना राजु नै होइन, खानु पऱ्यो कि लाइक चबाउनै पऱ्यो कि लाइक त्यसलाई
त्यो त त्यो चाहिँ घोकेर हुन्छ कि होइन, बरु खाना खाना बिर्से हुन्छ, तर त्यो चाहिँ बिर्सिनु भएन कि त्यो चाहिँ घोकेर पुरै पानीमा घोलेर हुन्छ कि होइन, अब इन्जेक्सन हानेर हुन्छ कि त्यसलाई चाहिँ जिउमा चाहिँ कन्जप्सन चाहिँ गर्नु पऱ्यो।
कसरी हुन्छ एनी how के लाइक बिर्सिनु भएन
के भन्नुहुन्छ यसबारेमा?
हो, त्यसलाई चाहिँ एकदम खानै पर्छ, किनभने त्यो जान्यो भने चाहिँ आफूले सहज हो होइन, जानेन भने आफू कमार हुने। त्यही भएर चाहिँ आफ्नोमा डिपेन्ड छ, it's up to you भने जस्तै।
हामी स्टार्टिङ गर्ने बेला त मलाई त त्यति ताङ्गो नै थाहा थिएन कि त्यो वर्डहरू हुन्छ नि, भोक्याहरू
आजकल एकदमै सजिलो छ कि लाइक अब न्युमै केन्साको गरेर खोज्नुभयो भने लगभग जोहोहरू टन्नै छ कि लाइक अब IT होइन, IT engineer को चाहिँ अब तपाईँले चाहिँ अब जब खोजिरहनु भएको छ, त्योसँग सम्बन्धित जोहोहरूलाई कस्तो कस्तो ताङ्गोहरू चाहिँ चाहिन्छ होइन, कस्तो कस्तो के हुन्छ सिकीहरू चाहिन्छ होइन, लाइक कस्तो कस्तो पोजिसनहरूलाई जबहरू चाहिँ खोजिरहेको छ, निहोङ्गोमै खोज्नुभयो भने चाहिँ जोहोहरू टन्नै हुन्छ। अब इङ्ग्लिसमा खोज्नुभयो भने कति कुराहरू हुन्छ, कति कुराहरू हुन्न कि होइन। त्यही भएर चाहिँ सकेसम्म निहोङ्गोमै खोजेर जोहोहरू चाहिँ पढ्न थाल्नुहोस् होइन। सिराबे गर्ने बानी चाहिँ राख्नुहोस् क्या आफूले, के अरूलाई सोध्नुभन्दा अगाडि चाहिँ आफूले पहिला सिराबे गर्नुहोस् कि। सिराबे धेरै कुराहरू छ नि त, अब आजभोलि त एआईहरू पनि आइरहेको छ होइन, एआईबाट पनि तपाईँले चाहिँ आफूले सिराबे गरेको जोहो चाहिँ छिटो पाउनुहुन्छ नि त होइन। त्यही भएर
पनि भयो। हामीले स्टार्टिङ गर्ने बेला त कोही पनि थिएन नि यस्तो सिकाउनेहरू हुन्छ नि त।
थिएन थिएन थिएन
टिकटकहरूमा भिडियो आइरहेको हुन्छ अनि ए आइटीमा चाहिँ स्यालेरी हाई छ होइन, स्यालेरी बढी कमाइन्छ, यो यो फिल्ड छ भनेर भन्ने, तर कसरी स्टार्टिङ गर्ने त होइन, कहाँबाट स्टार्टिङ गर्ने? कोही थियो त, सेम्पाईहरू थिएन नि। आएर आइटीमा यति पैसा छ यति छ भनेर गफ दिने, तर कहाँबाट स्टार्टिङ गर्ने होइन? जो गफ दिइरहेको हुन्छ उनीहरू नै IT फिल्डमा काम गरेर हुँदैन कि होइन, जसो आइटीको बारेमा थाहा हुँदैन उनीहरूले गफ दिइरहेको हुन्छ ठुल्ठुलो होइन। आज हामीले चाहिँ के भने हामी चाहिँ आफै नै IT फिल्डमा काम गरेको भएर यस्तो चाहिँ चाहिन्छ है होइन। स्टार्टिङ गर्ने बेला चाहिँ हामीले चाहिँ यसरी दुःख गरेको थियो होइन, तपाईँहरू चाहिँ दुःख नगर्नुहोस् होइन। अब तपाईँहरू यति भन्दा भन्दा पनि दुःख म गर्छु, म आफै गर्छु भन्नुमा चाहिँ हाम्रो भन्नु केही पनि छैन होइन।
छैन छैन।
र हामीले चाहिँ अब तपाईँहरूलाई अब तपाईँहरूकै लाइफ सहज हुनुहोस् होइन। भोलि पर्सि अब इन्जिनियर भएपछि तपाईँ नेपालमा फर्केर जानु पऱ्यो भने पनि तपाईँलाई होइन वर्ल्ड वाइड हुन्छ नि त, नेपालमा बसेर पनि काम गर्न सकियो होइन, जापानमा, अस्ट्रेलिया जुनसुकै देशमा पनि आनन्दले स्किलफुल भएर काम गर्न सक्यो होइन भन्ने चाहिँ अब हाम्रो चाहिँ तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिनु खोजिरहेको छ होइन।
जापानमा चाहिँ एउटा एकदम प्लस पोइन्ट भनेको अरू देशको कुरा गर्ने हो भने लाइक यहाँ चाहिँ के छ भन्दा चाहिँ अरू देशमा त एकदम स्किलै हुनुपर्छ होइन, इङ्ग्लिस पनि एकदम राम्रो हुनुपर्छ। यहाँ पनि त्यही हो, जापानिज राम्रो भएर एज अ कम्युनिकेसन गर्ने चाहिँ नलेज भएर अनि जस्तो अब सेनमन अथवा चाहिँ दाइगाकुमा चाहिँ पढ्दाखेरि सबै मान्छे जान्ने भएर निस्किँदैन नि त, लगभग एटलिस्ट ए यो भन्ने चाहिँ कसैले सुन्यो भने सुनायो भने चाहिँ थाहा हुन्छ, अँ पढेको है भन्ने टाइपको। तर त्यसमा चाहिँ पोख्त कोही पनि हुँदैन, कोही कोही मान्छे हुन्छ। त्यही भएर अब आइटीको दाइको पढ्यो, आइटीको सेमन पढ्यो, अब शिक्षकको पनि त्यसैमा गर्न खोज्छु भन्ने मान्छेहरू चाहिँ टन्ने हुन्छ अब राम्रोसँग नपढ्यो भने होइन। किनभने IT को काम गर्न जसलाई पनि इन्ट्रेस्ट हुन्छ, एकदम राम्रो के भन्छ पोजिसन हो होइन जापानमा। तर पहिले गएकोहरूमा चाहिँ लगभग अलिअलि पढ्नु भएको छ भने पनि अब सेल्फ कसरी हुन्छ, अब जापानमा टाइम नै हो होइन, त्यही भएर आफूले टाइम दिएर होइन त्यसलाई चाहिँ युट्युबमा हुन्छ कि कुनै अनलाइनमा कोर्स उडेमीबाट लिएर हुन्छ कि सिक्ने, अनि सिकिसकेपछि
बरु पढ्ने भएर बरु हामी नै कोर्स दिइदिएला नि त, के भन्नुहुन्छ?
यदि चाहिँ अब आफूलाई यस्तो हुन्छ, कोही कोहीलाई चाहिँ अब कोर्सहरू अनलाइनमा लिएर पढ्ने बानी पनि हुन्छ होइन, त्यसरी पनि सिक्न सक्छ। कसैलाई चाहिँ होइन अब सेन्से नै चाहियो भन्ने टाइपको होइन, लाइक अब जे हो अब नेटमा पनि अब खोज्दाखेरि चाहिँ अब इन्फर्मेसनहरू होइन ट्युटोरियल चाहिँ टन्नै छ होइन, तर अब एउटा भिडियो हेर्न थाल्यो भने के हो के हुन्छ, अब त्यसलाई के हुन्छ ग्र्याब नै गर्न सकेन भन्ने त्यस्तो खालको चाहिँ हुनुहुन्छ भने हामीले चाहिँ अनलाइनमा कोर्स पनि यदि त्यस्तो चाहियो भन्नुहुन्छ भने हामीले चाहिँ दिन चाहिँ खोजिरहेछौँ होइन।
सक्छौँ होइन, प्रोभाइड गरिदिउँला।
र यदि त्यस्तो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र कोर्स चाहिँ चाहियो भने त्यस्तो हाम्रो कोर्स लिएर तपाईँहरू चाहिँ खतरा हुनुहुन्छ होइन, लाइक एकदमै खतरा डेभलपर हुनुहुन्छ भन्ने त्यस्तो होइन कि लाइक तपाईँहरूले चाहिँ आफै सेल्फ गर्न नसकेको कुरा अनि एउटा चाहिँ हुन्छ नि सिस्टमेटिक पढ्न नसक्नु भएको, पढ्न नसकेको कुरा हामीले चाहिँ सिस्टमाइज गराएर त्यसलाई चाहिँ त्यो कोर्समा चाहिँ दिन्छौँ कि हामी खास नर्मल्ली।
कोर्समा। प्लस
प्लस कसरी चाहिँ सिसु खाँचो गर्ने होइन, अब IT engineer अथवा चाहिँ अब IT गेमै काम गर्नको लागि कसरी रेज्युमेहरू चाहिँ अलिकति इन्टरभ्यूसम्म तान्न सक्ने खालको कसरी बनाउने होइन, युनिक्सहरू त्यो कुराहरू, अनि कसरी क्युजिनहरू चाहिँ सिराबे गर्ने होइन, कस्तो कस्तो साइटहरू छ, प्लस यो कुराहरू पनि हुन्छ हामीले कोर्समा चाहिँ राख्छौँ होइन। त्यही भएर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कोर्सहरूको लागि भने पनि हाम्रो चाहिँ नेपाली भाषामा है अब, किनभने अब नियोङ्गोमा तपाईँ जापानमा नियोङ्गोमा चाहिँ त्यस्तो कोर्सहरू पनि टन्नै हुन्छ, त्यस्तो दिने इन्स्टिट्युटहरू हुन्छ होइन।
हाम्रै
तपाईँहरूलाई चाहिँ नियोङ्गोमै भयो भने लिन सक्नुहुन्छ त बेस्ट हो त्यो, किनभने नियोङ्गोमै तपाईँले चाहिँ सबै इकाइ गरेर आइटीसँग सम्बन्धित स्किल्सहरू गेन गर्नुभयो भने तपाईँले पछि काम गर्न धेरै सजिलो हुन्छ। प्लस होइन मलाई पहिला बेसिक फन्डामेन्टल कुराहरू चाहिँ म नेपाली भाषामा अलिकति सजिलै बुझ्न चाहन्छु, अनि त्यसपछि चाहिँ नियोङ्गोमा आफै सेल्फ गरेर चाहिँ अगाडि बढ्न चाहन्छु भन्ने त्यस्तो सोचिरहनु भएको छ भने कमेन्टमा चाहिँ होइन इन्ट्रेस्टेड अथवा चाहिँ डिएम पनि गर्न सक्नुहुन्छ कोर्सको लागि। हामी कोर्स चाहिँ दिन चाहिँ रेडी छौँ।
फेसबुक ग्रुपमै छौँ त हामी होइन, ग्रुपमै मेसेज पठाउँदा मेसेज गर्नुहोस् होइन, त्यहीँ कुरा गरौँला कोर्सहरूको बारेमा चाहिन्छ भने होइन, त्यहाँसम्म चाहिँ हामीले नै हेल्प गर्न सक्छौँ होइन।
छ IT गफ भन्ने।
अब हामी आफै नै यही फिल्डमा लागिरहेको भएर
सुरेशले के भन्नुहुन्छ अब IT जापानमा अझ IT फिल्डमा चाहिँ अब फिल्ड धेरै छ, अब काम गर्न कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मान्छे, तपाईँले त योभन्दा धेरै भिडियोहरूमा पनि भनिसक्नु भएको छ, तर नर्मली आज दुईजना भएको बेलामा फेरि एकचोटि वान्स अगेन के भन्नुहुन्छ लाइक?
म चाहिँ अब स्टार्टिङमा त्यही त हो नि होइन, धेरैले म्यासेज गरेर हुन्छ क्या मलाई होइन, कहाँदेखि स्टार्टिङ गर्ने होइन। कोही चाहिँ मैले अब भिडियोहरू हालेर हुन्छ नि 5 लाख स्यालेरी 6 लाख स्यालेरी होइन, स्यालेरी हेरेकै भएर म्यासेज गरेर हुन्छ क्या। अनि कति पढिरहनु भएको छ भने पनि कहाँदेखि स्टार्ट गर्ने हो थाहा छैन क्या होइन। त्यस्तोहरूलाई चाहिँ मैले स्टार्टिङमा चाहिँ एचटिएमएलबाट स्टार्ट गर्नु होइन, सिएसएस जाभास्क्रिप्टबाट होइन चाहिँ स्टार्टिङ गर्नुहोस् होइन। अनि त्यहाँबाट कहाँबाट त्यहाँ पढ्दै पढ्दै गएपछि त्यसपछि बिस्तारै बिस्तारै फ्रेमवर्कतिर होइन, किनकि मैले फर्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ मैले चाहिँ जिआरको गरेको थिएँ होइन, जिआर रेलवेजको सिङ्कान्सेनको प्रोजेक्ट गरेको थिएँ as a full stack engineer होइन। त्यसमा चाहिँ मैले धेरै लगभग 15-20वटा पेजेसहरू बनाउनु परेको थियो कि एचटिएमएलको होइन, गामेनहरू। त्यति बेला चाहिँ लगभग जापानमा चाहिँ लगभग पुरानो पुरानो हुन्छ नि फ्रेमवर्कै युज नगर्ने कि लगभग, किनकि एचटिएमएल सिएसएस अथवा एचटिएमएलै थिएन अझ, त्यसमा जेएसपी पो थियो त, अझ जेएसपीमा काम गर्नु परिरहेको थियो क्या होइन।
त्यही हो, जेएसपी
अनि फ्रेमवर्क थियो तर स्टर्स थियो क्या होइन, एकदमै पुरानो, स्टर्सको पनि अझ 1.0 क्या फर्स्ट भर्जन।
एकदम पुरानो हो नि अब त। तर तपाईँले चाहिँ त्यो प्रोजेक्टमा धेरै नै मिहिनेत गर्नुभएको
त्यो प्रोजेक्टले त मेरो दिमाग त लास्ट टाइम म स्ट्रेस पुरै डिप्रेसनमा गएको थिएँ होइन, गर्दा गर्दा गर्दा
तर त्यही प्रोजेक्टले चाहिँ तपाईँलाई चाहिँ अहिलेसम्म चाहिँ यति स्ट्रङ बनाएको
स्ट्रङ त भन्नाले अब धेरै किच्चाहरू गरेँ होइन, धेरै कुराहरू नयाँ नयाँ कुरा।
धेरै नयाँ कुरा खोज्ने, कसरी प्रब्लमलाई सल्भ गर्ने होइन भन्ने कुराहरू चाहिँ धेरै सिकायो नि त तपाईँले।
लगभग मैले गरेको प्रोजेक्टहरूमा चाहिँ लगभग मेन भनेको जाभा मेन थियो होइन। अनि जाभा पनि पुरानो पुरानो फ्रेमवर्कहरू क्या, जाभा लगभग हिताचीमा मैले गर्दाखेरि त्यसमा चाहिँ स्प्रिङ थियो होइन, मिजो गर्दा त लास्टै पुरानो स्टर्सै थियो। अब डोकोमो गर्दाखेरि चाहिँ अब रियाक्ट नेटिभहरू गर्नु पऱ्यो भने होइन, न्यू न्यू हुन्छ नि त, एआई च्याटबटहरू बनाउँदाखेरि चाहिँ लगभग त्यसपछि चाहिँ नयाँ नयाँ के भन्छ फ्रेमवर्कहरूमा चाहिँ काम गर्न पाइरहेको थियो होइन। तर सुरुमा स्टार्टिङ गर्दा जसले पनि स्टार्टिङमा गर्दाखेरि चाहिँ सबले पुरानै पुरानै फ्रेमवर्कहरू गर्नुपर्छ होइन। अब टेस्टिङहरूबाट स्टार्टिङ गर्नु पऱ्यो नि त होइन। सुरुमा त युनिट टेस्टहरू हुन्छ नि त, युनिट टेस्टहरू हुन्छ, खेचुको टेस्ट, के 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 टेस्ट होइन, सेकेसो यताउता गर्नुपर्छ क्या होइन।
हो
स्टार्टिङ गर्नु तपाईँलाई प्रोग्राम गर्न आउँदैन होइन, आउँदा पनि आउँदैन हो कि होइन। त्यत्रो अब स्टार्टिङमा हामीले पढ्दाखेरि लगभग कति हो 200-300 कतिवटा लाइन देखिन्छ, 50-60वटा लाइन कोड लेखा हुन्छ। अनि जब प्रोडक्सन कम्पनीमा छिर्यो एक मान होइन 10,000 20,000 लाइन हुन्छ नि त कोड, त्यहीँ तर्सिन्छ क्या मान्छे, कति लामो कोड होइन।
हो,
बिचमा पढ्दा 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 बिचमै हराइदिन्छ हो कि होइन कतिचोटि त। अब एसक्युएल त्यति लाइन, अब एसक्युएलमा कति के सेलेक्ट इन्सर्ट होइन, दुई तिनवटा टेबलहरूभन्दा जोडेको छैन हामीले होइन।
धेरै हुन्छ, लामो हुन्छ एकदम।
अब काम गर्दाखेरि लगभग लगभग 300-400 400-500वटा टेबल हुन्छ होइन, इनर जोइन यताउता जोइन गर्दा लगभग 300-400 लाइनै हुन्छ क्या त्यो एसक्युएलको धरी होइन। भनेपछि गाह्रो छ स्टार्टिङमा, स्टार्टिङ गाह्रो छ होइन। अब बिस्तारै बिस्तारै पढ्ने हो होइन। अब स्टार्टिङमै पैसा देखाएर चाहिँ हाम फाल्ने होइन होइन। अब आफ्नो प्यासन छ, आफू चाहिँ गर्छु होइन, फ्युचर चाहिँ म सेक्योर गर्छु आइटीमा भन्यो भने चाहिँ आउँदा हुन्छ होइन। अब म पैसाको लागि आउँछु भन्यो भने चाहिँ नआउँदा हुन्छ, किनकि सक्दैन कि होइन। पैसाको लोभले आउने हो भने त्यसको प्यासनको लागि होइन कि त्यो पैसाको लोभले आएर हुन्छ होइन। अहिले तपाईँसँग स्किल्स म बनाउँछु, अब म पढ्छु भनेर लाग्नुहुन्छ भने चाहिँ IT फिल्डमा चाहिँ तपाईँलाई welcome छ।